आखिर मर्नै पर्छ एकचोटि बुलेट लिएर, जुन मेरो सपना चाहिँ पुरा भयो। फोन आउँछ कहिलेकाहीँ मलाई, हजुरलाई फलाना ठाउँ देखेको थिएँ, ओहो कस्तो कुदाएको, त्यस्तो नकुदाउनु, डर लाग्यो मलाई त, त्यस्तो कुदा। श्रीमान आएर रेस्ट गरेको बेलामा उहाँको खल्तीको चाबी चाहिँ सुटुक्क चोरेर उहाँ निदाएर।
लड्नुभयो।
किन नलड्नु, म ढाड्दिनँ, 3 चोटि लडेँ।
तपाईँलाई स्वागत छ हाम्रो भिडियोमा।
धन्यवाद भाइ।
दिदीको परिचयबाटै जाउँ।
परिचय पुष्पलता आचार्य, राइटर हो। अहिले अब के भन्नुहुन्छ, राइडरै भनिदिनु भयो।
केही दिनदेखि सामाजिक सञ्जालमा एकदम भाइरल हुनुहुन्छ तपाईँ, बुलेट बाइक हाँक्ने महिला भनेर।
हजुर, अब समयले त्यस्तो भाइरलै गराएको होला, तर भाइरल होला भनेर मैले यो काम गरे त होइन, सामान्य रूपमै चलाएको हो। अब मिडियाहरूले हेरिदिनु भयो, खुसी लाग्छ, धन्यवाद छ।
दिदीको उमेर चाहिँ कति भयो दिदी?
मेरो उमेर 61 भएँ।
61 वर्ष हुनुभयो।
हजुर।
61 वर्ष जस्तो देखिँदैन तपाईँलाई चाहिँ।
धन्यवाद तपाईँको सकारात्मक दृष्टिलाई।
यो मेन्टेनेन्स चाहिँ के के गर्नुहुन्छ तपाईँ?
म मेन्टेन गर्दिनँ भाइ, फिजिकल्ली म मेन्टल के मेन्टेन गर्दिनँ, म मेन्टल्ली जुन ऊ चाहिँ प्रिपरेसन मेरो हुन्छ, कुनै काम कुनै योजनाको लागि म एकदम कटिबद्ध रूपमा लागिरहेको हुन्छु, तर फिजिकल्ली मेन्टेन चाहिँ मैले कहिले गरेको छैन।
सामान्यतः महिलाहरूले तपाईँको स्कुटर हाँक्छ, तपाईँ चाहिँ बाइक हाँक्नुभयो, बुलेट, त्यो पनि बुलेट बाइक हाँकेर एकदम भाइरल हुनुहुन्छ। यो बाइक हाँक्ने प्रेरणा चाहिँ कहाँबाट आयो, कहिलेदेखि हाँक्न थाल्नुभयो?
यो प्रेरणा चाहिँ खास गरी मैले छोराबाट पनि पाएको भन्नुपर्छ। छोराले सानैदेखि बाइकमा।
महिलाहरूले स्कुटर हाँक्छन् होइन, तपाईँ बाइक, त्यो पनि बुलेट बाइक हाँक्नुहुन्छ। यो बाइक हाँक्ने प्रेरणा चाहिँ कहाँबाट आयो, कहिलेदेखि हाँक्न थाल्नुभयो?
बाइक हाँक्ने प्रेरणा पहिला त अन्तस्करणबाटै आएको, जुन मैले आरएक्स हाँकेँ 4 वर्ष। त्यति बेला मेरो छोरा लन्डन गएको थियो। लन्डन जाँदा नयाँ बाइक उसले कोठाभित्र थुनेर गएको थियो, मम्मी यो बाइक चाहिँ नचलाउनु, राखिराख्नु, म आएपछि चलाउनु पर्छ भनेर गयो। अनि ऊ गएपछि मैले त्यो बाइक छोरो गएको 1 महिनापछि नै छोराका साथीहरूलाई बोलाएर तल झार्न लाएँ बोकेर, अनि झारेर मैले बिस्तारै सिकेँ। बिस्तारै सिकेर मैले लङ टुर गर्न थालेँ आरएक्समा। 3-4 चोटि नौतुना, सुनौली, भैरवा घुमेँ, अनि पाल्पाको बाटो पनि आएँ, यता पलाञ्चोक भगवती गएँ। कठिन कठिन बाटाहरू यात्रा गरेँ आरएक्समा। र त्यति बेला 15-16 जिल्ला भिजिट गरिसकेपछि मैले किताब लेखौँ जस्तो लाग्यो, किनकि मैले आरएक्समा गाउँ गाउँ डुल्दाखेरि त्यहाँका आमा समूहहरूले रातभरि रातभरि बिहान छर्लङ्गै उज्यालो हुने गरी मलाई स्वागत गान नाचगान गर्नुभयो, स्वागत कार्यक्रम राख्नुभयो। रातभरि मेरो बाइक यात्राबारे गीतहरू गाउनुभयो। अनि त्यसले मलाई थप प्रेरणा दियो र मैले उहाँहरूलाई भने, मैले पनि गीतमै जवाफ दिन्थेँ। उनीहरूले भन्थे कि पुष्पलता दिदी काठमाडौँदेखि हामी भनेर बाइक चढेर आउनु भएको छ, हामी घाँसका भारीले यसरी किचिएर बसेको अवस्था छ भनेर गाउँदाखेरि मैले गीतमै जवाफ दिन्थेँ। किनकि म पनि गीत लेख्ने मान्छे हुँ, गीत लेख्छु। मेरो गीतका दोहोरीका क्यासेट मात्रै 26वटा एल्बम छन्। अनि मैले पनि जवाफ दिन्थेँ गीतमै, त्यो घाँसको भारी र दाउराको भारीमा किचिएर मात्रै बस्ने होइन, हामीले भित्रको ऊर्जा निकालौँ, आफ्नो ऊर्जा शक्तिलाई पहिचान गरेर हामी बाहिर निस्क्यौँ, सकिन्छ। म काठमाडौँदेखि बाइकमा यहाँ आएको कारण त्यही हो कि तपाईँहरूलाई जगाउन हो भन्ने यस्तै गीतहरू गाएर रात छर्लङ्ग हुन्थे। त्यसले मलाई थप प्रेरणा मिल्थ्यो र मैले 4 वर्ष आरएक्स यात्रा गरेपछि किताब निकालेँ। त्यसपछि मेरो छोराले त्यति सेफ हुँदैन, बाइक नचढ्नु, गाडी चढ्नु भनेपछि मैले गाडी र स्कुटर चढ्न थालेँ। र अहिले 54 सालदेखि अहिले 75 सालसम्म भनेपछि त धेरै नै ग्याप भयो। बाइक चढ्ने मेरो प्र्याक्टिस छुट्यो, राम्रै छुट्यो भनौँ, बिर्सेँ। अनि स्कुटर र गाडीमा मात्रै हिँड्ने भएको हुँदा अनि बुलेट चढ्ने प्रोसेसमा चाहिँ अलिकति कष्ट काट्नु पर्यो। मैले धेरै नै मेहनत गरेँ सिक्नलाई। अनि मैले बुलेट चढ्नुको अर्थ पनि यो थियो कि छोराका बुलेट राइडरहरू जति छन् बाइकरहरू, उनीहरूको कार्यक्रममा छोरासँग जाँदा सबै बुलेटमा जाने, म चाहिँ कहिले स्कुटरमा कहिले गाडीमा जाँदाखेरि मलाई अलिकति रहर लाग्न थाल्यो कि म पनि बुलेट चढेर यो ग्रुपमा मिसिन पाए मजा आउँथ्यो। मैले मात्रै स्कुटर चढ्दाखेरि उनीहरू बुलेट चढ्दाखेरि मलाई अलि मजा लागेन। त्यहाँदेखि अलि म हौसिएर अनि बुलेटतिर आकर्षित भएँ र 2-3 वर्ष 2-3 चोटि छोराको बाइक राइडरहरूसँग यात्रा गर्दाखेरि मैले सोचेको थिएँ कि अर्को साल मैले यसरी यात्रा गर्दा बुलेटमा आउन पाए त हुन्थ्यो भन्ने लाग्थ्यो। र त्यही सोचले मैले अब छोराले हरेक ठाउँमा कार्यक्रम राख्छ, जस्तो सडक बालबालिकाहरूलाई पिकनिक लाने, अनि खुवाउने, उनीहरूलाई रासन पानी दिने, अनि सडक कुकुरहरू पाल्ने ठाउँमा पनि रासन पानी दिने लगेर त्यस्तो कार्यक्रममा चाहिँ हरेक साथीहरू 25, 30, 35 जना साथीहरू बुलेट लिएर आएका हुन्छन्। अनि त्यो कार्यक्रममा चाहिँ बुलेट लिएर सहभागी हुने एकदम इच्छा थियो। त्यही इच्छाले गर्दा मैले बुलेट लिएको हुँ। र अहिले यसपालि मलाई खुसीको क्षण त्यो भयो कि छोराका साथीहरूको ग्रुपमा मैले पनि बुलेट लिएर सँगै राइडिङ गएँ। बुलेट लिएर जुन मेरो सपना चाहिँ पुरा भयो, त्यसरी म हौसिएको हुँ बुलेटतिर।
यो भनिरहँदाखेरि तपाईँले भन्नुभयो दाइ बाहिर जाँदाखेरि मैले दाइकै बाइक निकालेर साथीहरूलाई बोलाएर निकालेँ। त्योभन्दा अगाडि पनि बाइक हाँक्नु भएको थियो तपाईँले? स्कुटर, कुनै बाइक?
स्कुटर त हाँक्थेँ,
हजुर,
स्कुटर हाँक्न नि गाह्रै भयो। त्यति स्कुटर थियो मेरो, काइनेटिक हन्डा थियो त्यति बेला।
त्यो कति वर्षको उमेरमा हाँक्नु भएको थियो?
जति बेला छोराको 54 साल भनेपछि अहिले 61 वर्ष भयो, आफै काउन्ट गर्नुहोस् न कति भयो। 54 सालमा अहिले करिबन 20-21 वर्ष भयो होइन। त्यति ग्यापमा चाहिँ यो बुलेट थाल्दा त मलाई गाह्रै भयो, गाह्रो त।
तपाईँले पहिलो बाइक चाहिँ कहाँ सिक्नु भएको थियो? त्यो आरएक्सबाट यो काठमाडौँको त्यो
त्यो आरएक्स चाहिँ यही घर वरिपरि नै सिकेँ। मेरो त्यो आरएक्सभन्दा पहिला चाहिँ मेरो श्रीमानको एउटा आरएक्सै मोटरसाइकल थियो। अनि श्रीमान आएर रेस्ट गरेको बेलामा उहाँको खल्तीको चाबी चाहिँ सुटुक्क चोरेर उहाँ निदाइरहेको बेला पारेर उहाँको खल्तीको चाबी झिकेर गएर उहाँको बाइक घिच्याउँदै पर पुर्याएर स्टार्ट गर्नु खोज्थेँ। यता स्टार्ट गरेपछि निन्द्रा खुल्ला भन्ने डरले पर लान्थेँ, स्टार्ट गर्थेँ, किक हान्थेँ। तर मैले त्यति बेला बुझेको रहेनछु कि कुन गियरमा किक हान्नुपर्ने थाहा नभएर गियर नमिलेर घन्टौँ किक हान्दा पनि स्टार्ट हुँदैन। त्यो दाहिने गोडा सुन्निएर झर्ला जस्तो दुखिसक्यो। भोलिपल्ट हनहनी ज्वरो आउने अवस्था भइसक्यो, तर स्टार्ट हुन्थेन। त्यत्तिकै घुमाएर मोडेर ल्याएर राखिदिन्थेँ। तर मलाई थाहा थिएन कि कुन गियरमा स्टार्ट हुन्छ।
तर पछि पछि बुझ्दै गएँ, गियर मिलेपछि नै स्टार्ट हुने रहेछ भनेर। अनि त्यसरी सिकेको हुँ। र श्रीमानको बाइक सिक्नलाई धेरै धेरै प्रयास गरेँ। श्रीमान आएर ढल्किन पाएको छैन, म चाबी चोरिहाल्थेँ।
कुन बाइक थियो?
आरएक्सै थियो। अनि त्यसरी सिकेको हुन्थेँ। त्यो त्यति बेला त्यति जानेको थिएन, कहिलेकाहीँ गियर मिल्थ्यो र घर आवाज आउँथ्यो, अब हिँड्छ कि भन्ने आश लाग्थ्यो। तर गियर नमिलेपछि जति किक हाने पनि केही कामै नलाग्ने। त्यसले बडो मुस्किलले अनि अलिअलि स्टार्ट गरेर अलिअलि घिच्याउनु चाहिँ सक्ने भएको थिएँ। त्यही आधारमा मैले छोराको आरएक्स निकालेपछि त मलाई चोरेर लुकेर गर्नु परेन। अनि राति सिक्थेँ, दिउँसोमा अलि लाज लाग्थ्यो। राति अँधेरैमा निकाल्थेँ। त्यहाँ घर पछाडि ठुलो चौर थियो खाली, त्यो चौरमा लिएर गएर सिकिराख्थेँ। 3-4 दिन मजाले सिकेँ। त्यसपछि माइत पहिला बानेश्वर पुगेर आएँ, अहिले जस्तो थिएन त्यति बेला बानेश्वर। त्यसपछि माइतीघर पुगेर आएँ। तर म यति जिज्ञासु, यति कर्मशील मान्छे हुँ कि लागेपछि म सफल नभएसम्म कुनै पनि काम छोड्दै छोड्दिनँ, त्यो सफल गरेरै छोड्छु। अनि माइतीघर पुगेँ, भद्रकाली पुगेँ अर्को दिन, अनि रत्न पार्क पुगेर आएँ। अनि मेरो त्यो यात्रा जब अलि सहज भएपछि अनि बगलामुखी जानलाई असिलो बाटो रोज्न थालेँ र 4-5 दिन 6 दिनपछि त मैले जहाँ पनि कुदाउने भइहालेँ।
सम्भवतः अहिले पनि महिलाहरूले चाहिँ बाइक हाँक्छन् होइन, तर तपाईँ साडी लाएर बाइक हाँक्नुहुन्छ, बाटोमा हिँड्दाखेरि हेर्ने मान्छेको घुइँचो हुन्छ होला नि त, कति मान्छेले कुरा पनि काट्छन् होला होइन?
हजुर हुन्छ। कुरा काट्ने यसपालि यसो युट्युबमा मैले हेरेँ, युट्युबमा कमेन्टहरू हेरेँ। कुरा काट्ने काम त मैले गरेको होइन नि त। कुरा काट्नै पर्ने काम त गरेको छैन। यो त आम महिलाहरूको लागि, हरेक हाम्रा नेपाली महिलाहरूको लागि एउटा प्रेरणा मिलोस् भनेर मैले एउटा सिङ्गो महिलाहरूको प्रतिनिधित्व गरेर मैले अभियान चालेको अनुरूपले हिँडेको हो। म त्यस्तो बुलेट चढेँ भने त्यस्तो घमण्ड छैन, मैले घमण्ड गर्दिनँ। म यति गर्व गर्छु कि हरेक हाम्रा नेपाली महिलाहरूलाई मैले केही जागरण ल्याउँ, उनीहरूलाई पनि हामी पनि सक्छौँ है, गरे सकिँदो रहेछ भन्ने प्रभाव परोस् भनेर हिँडिरहेको छु।
अहिले पनि तपाईँ बाइकमा हिँड्दाखेरि, बुलेट बाइकमा हिँड्दाखेरि मान्छेहरू हेर्छन् कि हेर्दैनन्?
किन नहेर्नु, जसले पनि हेर्छ नि। मैले बाइक लिएर गएर तपाईँ कतै सडकमा उभिराख्नु भएको छ भने अवश्य तपाईँले पनि हेर्नुहुन्छ, होइन र?
साडी लाएर हाँक्दा चाहिँ अप्ठ्यारो हुन्न?
त्यो अप्ठ्यारो काम त गर्ने हो नि हामीले, सहज काम त सबैले गरिहाल्छ नि। पाइन्ट लाएर त जसले पनि चलाउँछ।
तपाईँले बाइक हाँकेर पहिलो जिल्ला चाहिँ कुन जिल्ला पुग्नु भएको थियो त?
बाइक हाँकेर मैले बुटोल सुनौली गएँ, नौतुना गएँ। यो बुलेट त लमजुङ गएँ।
लमजुङ जानुभएको थियो?
बुलेट किनेर ल्याएँ, यहाँ सिकेँ 2-3 दिन, तर सिक्दा गाह्रो भयो। यहाँ टर्निङमा गाह्रो लाग्ने के मलाई। टर्निङमा अब यो बुलेटलाई असाध्यै राउन्डिङ धेरै चाहिन्छ टर्न गर्न, अनि स्पेस धेरै चाहिने कि। साना गल्लीहरू छन्, अनि असिलो बाटाहरू छन्, अनि भिडभाड छ, अनि टर्निङमा धरफराइयो लडियो भने त आफ्नो टोल छिमेको मलाई त अड हुन्छन्, सबैले चिन्छन् हेर्छन्। बरु यहाँ धरफराएर सिक्नुभन्दा बरु हाइवेमै सिक्छु भनेर पृथ्वी राजमार्ग त्यो हाइवेमै प्र्याक्टिस हुन्छ भनेर सिधै लिएर गएँ, लमजुङ पुगेको।
कतिको डर हुँदो रहेछ लङ टुर गर्दाखेरि?
डर हुने भए म सायद हिँड्थिनँ होला, डर नभएर हिँडेको हो।
कहिले लड्नु भयो कि भएन?
म डराउनु लडेँ, किन नलड्नु, म ढाँट्दिनँ, 3 चोटि लडेँ।
लड्नु भयो। त्यस्तो गहिरो चोट लागेको?
छैन, कतै चोट लागेन। जाँदा अँधेरै थियो, चिप्लो बाटो थियो, थानकोटमा त्यो कच्ची अब त्यो खाल्डाखुल्टीहरू, पानी जमेका रोटाहरू थियो, अनि ट्रक र टिप्परहरू गाडीहरूले पेल्दै, बसहरूले हर्न लाउँदै पेल्दै पेल्दै गइरहेको अवस्थामा म धरफराएँ र त्यो खाल्डोमा नर्भस भएछु। खाल्डो कट्छ कट्दैन भनी नर्भस भएपछि म त्यहाँ धरफराएर लडेँ। लडेपछि अब जो पाएले उठाउने हिम्मत नि गर्दैन बुलेटलाई। एकजनाले उठाउने प्रयास गरौँ भन्ने लागेर पनि रोक्नु भएन, उहाँ बाइक सरासर लानुभयो, हेर्दै फर्किँदै हेर्दै जानुभयो। अनि ट्रक रोकेर ट्रकको एकजना खलासी भाइले आएर उठाइदिनु भयो। त्यसपछि म सहज रूपमा गएँ। अनि लमजुङ, तनहुँ, कास्की, चितवन 15 दिन घुमेर फर्कँदाखेरि 3 बजे चितवनबाट हिँडेँ। अनि आउँदा म नौबिसेमा लडेँ एक ठाउँमा, मलेखुमा लडेँ एक ठाउँमा। त्यहाँ चिप्लो थियो, नालीमा अलिक अलि नालीमा त्यो अग्लो त्यो ब्यालेन्स मिलेको रहेछ रोड।
त्यसमा म झुक्किएँ, त्यहाँ लडेँ, पल्टिएँ, कसैले उठाइदियो मलाई। अनि आएर फेरि नौबिसेमा पनि लडेँ, आउँदा दुईचोटि लडेँ, जाँदा एकचोटि लडेँ, त्यही तिनचोटि लडेँ।
त्यस्तो कहिले चोट चाहिँ लागेन?
लागेन, कतै पनि लागेन, त्यो हिलो बाहेक केही पनि लागेन।
यो बुलेट बाइक हाँक्न थालिसकेपछि, सबभन्दा बाइक हाँक्न थालिसकेपछि आफन्तहरूले के भन्न थाल्नुभयो तपाईँलाई?
आफन्तले पनि टाढाकोले पनि जसले पनि एउटै नजर र एउटै सोचाइ छ अहिले कि 61 वर्षको उमेरमा यत्रो बाइक चढ्ने भन्ने। र आफन्तले चाहिँ अक्सर भन्नुहुन्छ सेफ हुँदैन, त्यत्रो स्कर्पियो गाडी लिएर हिँड्ने मान्छे तपाईँ, स्कर्पियो गाडी कति सेफ छ, त्यो गाडीमा हिँड्नुहोस् प्लिज, हामीलाई तपाईँ चाहिन्छ। पोखराका पत्रकारहरूले भन्नुभएको हो। एकदमै वरिष्ठ पत्रकारले एकजना मित्र हुनुहुन्छ, बद्री विनोद खनाल भन्ने हुनुहुन्छ, पोखरामा ठुलो पत्रकार हुनुहुन्छ उहाँ। उहाँले भन्नुभयो हजुरलाई सेफ छैन, बुलेटमा नहिँड्नुहोस्, यस्तो लङ टुर, स्कर्पियोमा हिँड्नुहोस् भन्नुभयो। अनि मैले भने मलाई मर्नदेखि डर लाग्दैन सर, आखिर मर्नै पर्छ एकचोटि भन्दाखेरि होइन हामीलाई हजुर चाहिन्छ, हजुर सिङ्गो राष्ट्रको गहना हो, राष्ट्रको लागि पनि हजुरले बाँच्नुपर्छ, हजुरले अब पर्सनल रूपमा मलाई मर्नदेखि डर छैन भन्न पाइँदैन, हजुर त हाम्रो मान्छे हो भन्नुहुन्थ्यो। उहाँ चाहिँ कति शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने कुरो मैले महसुस गरे हो। तर यस्ता कुराहरू धेरैले भन्नुभयो कि सेफ हुँदैन, लङ टुर नगर्नुहोस्, भ्यालीमा हिँड्नुहोस् केही छैन बरु, तर लङ टुर बुलेटमा यात्रा नगर्नुहोस्, गाडीमै गर्नुहोस् भन्ने धेरैहरू हुनुहुन्छ। तर मेरो एउटा सोख के भने जुन काम गाह्रो छ त्यो चाहिँ म गरेरै छोड्छु।
सजिलो त सबैले गर्छ नि।
हो, त्यही हो, चुनौतीपूर्ण काम गर्नुपर्छ, जोखिमपूर्ण काम, रिस्क लिएर काम गर्न, रिस्कपूर्ण काम गर्न सकिएन भने के काम गराइ भयो र भन्ने लाग्छ मलाई।
स्पिड चाहिँ कतिको हुन्छ तपाईँको?
स्पिड त मेरो म्याक्सिमम् छ, म्याक्सिममै भन्नुहुन्छ सबैले। फोन आउँछ कहिलेकाहीँ मलाई, हजुरलाई फलाना ठाउँ देखेको थिएँ, ओहो कस्तो कुदाएको, त्यस्तो नकुदाउनुहोस्, डर लाग्यो मलाई त, त्यस्तो कुदाउनुहुन्छ भनेर धेरैले फोन गर्नुहुन्छ। भनेपछि मैले स्पिड रहेछु भन्ने कुरो थाहा हुन्छ मलाई।
हाँक्नेलाई भन्दा देख्नेलाई डर।
धेरैलाई।
अब केही दिनपछि तपाईँ भारत भ्रमण पनि जाँदै हुनुहुन्छ, बाइक लिएर नै।
हजुर,
कहिले जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ त्यहाँ चाहिँ?
म त वान्ली भिजिट, वान्ली मैले यो सामग्री कलेक्टको लागि जाने हो। म किताब लेख्दैछु बुलेट यात्रा भनेर। किताब यात्रा स्कर्पियोको लेखेँ, अस्ति भर्खर लन्च भयो त्यसको। किताब यात्रामा स्कर्पियोमा 17 जिल्लाका 413वटा स्कुल क्याम्पस भिजिट गरे हो। अब यो बुलेट यात्रामा चाहिँ कति जिल्ला टुर गर्न सक्छु, सकेसम्म धेरैभन्दा धेरै जिल्ला टुर गरेर धेरैभन्दा धेरै ठाउँका अनुभूतिहरू सँगालेर पाठकहरूलाई रोचक सामग्री दिन पाएँ भने मेरो किताब नि अलिकति महत्त्वपूर्ण खालको होला भन्ने चाहन्छु। र त्यसैले म यो एकदमै गर्मी छ अहिले, सिजनले अलि साथ दिएन। जाडो महिनामा बाइक किनेँ, जाडो महिनामा टुर गर्दा सबैले फोन गरेर कराउनु भयो, फेसबुकमा हेरेर कराउनु भयो, यस्तो चिसोमा यो उमेरमा किन यति लामो यात्रा गर्नुभएको बाइकमा भनेर कराउनु भयो। अनि होला त अब चिसोमा यात्रा नगरौँ गर्मीमा गरौँ भन्दा फेरि गर्मीमा पनि उस्तै गाह्रो छ भने सिजन कहिले सजिलो त भन्दा अब जहिले अब न गर्मी न जाडोको सिजन आउँछ त्यति बेला मैले भरपुर यात्रा गर्छु बुलेटको। इन्डिया साइडमा धेरै गर्छु। अहिले चाहिँ रोड पर्मिट लिइसकिया छ इन्डिया जानलाई। अहिले चाहिँ मैले इन्डिया पसेर इन्डियाका रक्सोलका र गोरखपुरका नजिकका भेगका कुराहरू सामग्री जम्मा गरेँ भने किताबलाई अलिकति सामग्री पुग्छ, तर त्यतिले मलाई पुग्दैन। अलि सिजन राम्रो भएपछि म गोरखपुर फेरि पनि जानेछु, इन्डियाका अरू प्रान्त पनि डुल्ने प्रयास गर्नेछु।
अहिले को को जाँदै हुनुहुन्छ र कति दिनको यात्रा तय भएको छ?
मेरो त फिक्स छैन, म जति दिन टुर गर्न सक्छु त्यति गरेर आउँछु। छोराहरूको 27 दिने टुर हो, लद्दाखसम्म जान्छन् उनीहरू, 20-25वटा बाइक हुन्छ उनीहरूको। अनि लद्दाखसम्म जान म पनि जान कसिएको, तर छोराहरूले भने, छोराको साथीहरूले धेरै नै हाइट छ अरे, अति नै हाइट छ अरे, अनि त्यहाँ लेक पनि लाग्न सक्छ अरे, एकदम गाह्रो हुन्छ, त्यस्तोमा मम्मीलाई नलैजाउँ भनेर सबैले भने। अनि ठिक छ, त्यस्तो हाइट नभएर समथर ठाउँ भए इन्डियामा त्यो बाइक राइडिङका त्यो ग्रुपसँग म अन्त जाने थिएँ, तर लद्दाख चाहिँ अलि असम्भव छ भनेर म गइनँ, नजाने भएँ। उनीहरू गोरखपुरबाट उता लाग्छन्, म गोरखपुर 2-3 दिन घुम्छु, अनि त्यहाँबाट अब एक्लै फर्कन्छु, फर्केर फेरि रक्सोल जान्छु, रक्सोल 2-3 दिन घुम्छु अनि आउँछु।
हजुरको मैले एउटा कुराकानी पनि अन्तवार्ता हेरेको थिएँ, त्यसमा चाहिँ भन्नुभएको थियो तपाईँले कमै मान्छेले मलाई मात्रै भेट्न सक्छ भन्नुभएको थियो, भनेपछि स्पिड त हाई नै हुन्छ।
स्पिड छ, स्पिड अटोमेटिक जान्छ, मैले कन्ट्रोल गरेर एकछिन कन्ट्रोल गर्छु, बिर्सिन्छु, फेरि कुदिहाल्दो रहेछु।
तपाईँले भन्नुभयो धेरै लोकदोहोरी गीतहरू पनि लेखेको छु 25-26वटा, अहिले कुनै स्मरण छ एउटा गीत कुनै?
अह, कुनै पनि आउँदैन मलाई। मेरा गीत आफैलाई बल्ल पर्यो निर्माया माकुरी जालैमा, त्यो मैले लेखेको गीत हो। छड्के सलाम भन्ने भयो, तानसेन घमाइलो, यी गीतहरूको अब 33वटा एल्बममध्ये 26वटा चाहिँ दोहोरीको मात्रै एल्बम छ। अनि सिलिगुडीबाट पनि एउटा आधुनिकको एल्बम र एउटा भजनको एल्बम निस्किएको छ सिलिगुडीबाट पनि।
किताब कतिवटा लेख्नु भएको छ?
मैले लेखेको त 66-67वटा छ, निस्किएको 62वटा छ, अरू कम्प्युटर र प्रेसमा छन्।
अब फर्दर प्रोसेस कुन बाइक चढ्ने योजनामा हुनुहुन्छ तपाईँ?
पहिला यसलाई त धुलो बनाऊँ, पानी बनाऊँ, यसलाई चाहिँ सर जस्तो स्कर्पियो लिएर हिँड्छु त्यस्तै सहज रूपमा हिँड्न सकौँ, कतै पनि यसलाई गलाउन सकौँ।
अझै यसलाई गलाउन सकौँ।
त्यसपछि सोचौँ अब छोराले हार्ले हेरिसकेको छ, हार्ले डेभिडसन किन्ने भनेर, हुनसक्छ अर्को साल
हजुर, त्यो बाइक चढेको हामी कहिले देख्न सक्छौँ? अर्को वर्ष?
हार्ले अब सक्नुहुन्छ होला, किन्छु होला।
हजुर, त्यो बाइक चढेपछि फेरि कुराकानी गर्न पाइयोस्।
एकदम। बाइक चढेपछि मात्र किन, इन्डियाबाट फर्केपछि आउनुहोस् न, नयाँ सामग्री पस्क्यौँला नि तपाईँलाई।
हवस् हुन्छ, त्यो समय जुराइदिनु, हामी अवश्य कुरा गर्छौँ तपाईँसँग।
हजुर,
ल, समय र संवादको लागि तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद तपाईँलाई पनि भाइ।